नमस्ते, म अर्जुन भट्टराई, दङ्गेशरण गाउँपालिका वडा नम्बर 5 पोटलीबाट आज लोकतन्त्र, भ्रष्टाचार र लोकतन्त्र माथीको खतरा विषयमा आफ्नो विचार राख्न गइराखेको छु। सुनेर आफ्नो प्रतिक्रिया दिनुहोला। जनताको एकताले मुलुकमा लोकतन्त्र छ। जनताको तागतबाट मुलुकमा राजनैतिक परिवर्तन भएको ऐतिहासिक क्षणको रूपमा समग्र नागरिकहरूले त्यो दिनलाई सम्झने गर्दछौँ। संविधानले व्यवस्था गरेको राजनैतिक, सामाजिक, आर्थिक लगायतका अधिकारहरूको अनुभूति नागरिकले गर्न पाए र त्यो नखलबली अगाडि बढ्यो भने हाम्रो लोकतन्त्र बलियो भयो भन्न सकिन्छ। लोकतन्त्र विधिको शासन हो। शासन विधि र पद्धतिभन्दा बाहिर गयो भने जनताको विश्वास हट्छ। जनताको विश्वास हट्नु भनेको जनताको प्रतिनिधिबाट चल्ने शासनप्रतिको प्रश्न हो। यसको मुख्य कारकको रूपमा भ्रष्टाचार नै मानिन्छ। विधि अनुसार चलेन भने बेथिति, अविश्वास, द्वन्द्व, भ्रष्टाचार, व्यक्तिगत विचार बढ्न जान्छ। कानुनले राम्रोसँग काम गरेन भने सबैभन्दा पहिले देखिने नै भ्रष्टाचार हो। त्यसपछिको सामाजिक असन्तुलन जो अहिलेको परिस्थिति छ। लोकतन्त्र जति हुर्कँदै जान्छ उति नै परिपक्व हुनुपर्ने हो, तर हामी कहाँ लोकतन्त्र अझ बढी सङ्कटमा पर्दै गएको छ, खतरामा पर्दै गएको छ। अहिलेको चरणमा मुलुक कोभिड-19 विरुद्ध लडिरहेको छ, विश्व मानव सभ्यता जोगाउन लागिरहेको छ, लडिरहेको छ। यही बेला मौका छोपेर षड्यन्त्रपूर्वक लोकतन्त्र विरुद्ध अध्यादेश ल्याइएको छ। यस्तोमा विपत्तिमा स्वास्थ्य क्षेत्रमा अत्यावश्यक सामग्रीहरूको खरिद प्रक्रियामा भ्रष्टाचार हुन्छ, त्यो पनि सत्ता चलाइरहेका व्यक्तिहरूबाट। यस्तो अवस्थामा हाम्रो देशको लोकतन्त्र खतरामा छ भन्न सकिँदैन र स्वयं सरकारले नै भ्रष्टाचारलाई मौलाउन लागेको कुरा प्रष्ट हुँदैन र स्वास्थ्य सामग्री खरिद प्रक्रियामा लोकतन्त्रलाई नै खलल पुग्ने हिसाबले सेनालाई जिम्मा दिनु, रुल अफ ललाई व्यवस्था गरी आफ्ना मान्छेलाई छुट दिने, राम्रो गर्नेलाई पुरस्कृत र गल्ती गर्नेलाई सजाय दिने प्रचलनमा ठेस पुगेको छ। जब विवादमा परेकाहरूलाई बिना कारबाही सरकारले छाडिदिन्छ, नेपालमा राजनैतिक अस्थिरता र आसेपासेको दलीय स्वार्थकोले गर्दा लोकतन्त्र खतरामा परेको छ। सङ्घ, प्रदेश र स्थानीय तहको बलियो सरकार बनाइ सकेपछि पनि जनताको जीवनस्तर उठाउन सक्यौँ कि सकेनौँ भन्ने प्रश्न खडा हुन्छ। जनआन्दोलनको सफलतापछि हेर्नुपर्दा मुलुकमा भ्रष्टाचार बढेको छ। आफन्त र नातागोतामा राजनीति केन्द्रित छ। नेपाली जनताले किन र कसका लागि त्यत्रो बलिदानी गरेका थिए भन्ने हेक्का नेताहरूले राख्नुपर्छ। संसदबाट आफ्नो अङ्क गणितलाई प्रयोग गरेर एकपछि अर्को नागरिक अधिकारमाथि प्रहार गर्ने काम नेपालमा भएको छ। यसले अहिलेको परिदृश्यमा भ्रष्टाचारलाई मलजल गरेको पाइन्छ। अहिलेको परिदृश्यमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुख्य स्रोत राजनैतिक दल र त्यसका कार्यकर्तालाई नै लिने गरेको छ। लोकतन्त्रको नाममा चुलो बाल्ने परजीवीहरूले जे भनेका भए पनि आम जनताको वर्तमान दुरावस्थाको प्रमुख कारण भ्रष्टाचार नै हो भन्न कसैले कपाल खन्याइराख्नु पर्दैन। जननिर्वाचित सरकारहरूले मचाएको कथित घोटालाहरू निर्मला काण्ड, वाइटबडी काण्ड, फोजी काण्ड, एनसेल काण्ड, बुढीगण्डकी काण्ड, बालुवाटार काण्ड, यति काण्ड, 77 करोड काण्ड, ओम्नी काण्ड, सांसद अपहरण काण्ड जस्ता स्वास्थ्य सामग्री खरिदमा अनियमितता र अनियमितता देखिएको छ। सत्ता र शक्तिको भरपूर दुरुपयोग गरी भएको भ्रष्टाचार हुने यी काम सामान्य कर्मचारीको बलबुताबले हुने कार्य हुँदै होइन। विभिन्न विकास कार्य, निर्माण, यातायात, स्वास्थ्य सामग्री खरिदमा देखिएको डरलाग्दो अनियमितता र भ्रष्टाचार लोकतन्त्रले कसरी स्वीकार गरिएको रहेको छ? सरकार सामु एउटा गम्भीर सवाल खडा भएको छ। अन्त्यमा राजनीतिमा सर्वसाधारण मानिसहरूको पहुँच बढाउन उपयुक्त कानुनको निर्माण, छिटो छरितो न्याय प्रणालीको विकास, जनताको आर्थिक, सामाजिक र चेतनामा वृद्धि गर्न राज्यको लगानी बढाउँदै भ्रष्टाचारलाई पछाडि धकेल्न सके मात्र मुलुक र लोकतन्त्रको भविष्य उज्जवल हुनेछ। धन्यवाद। जय नेपाल।